लेख्नुभएको त्यो हो, त्यो होइन भन्ने कुरा चाहिँ त्यो होइन। अर्को कुरा मिश्रजीले यो लेख्नुभएकोमा अलिकति भोजन सूत्रमा कमी पनि एउटा छ, त्यो उहाँले औँल्याउनु पाउनु भएन। त्यस कारणले त्यसमा अलिकति म भन्न चाहन्छु। जो पञ्चग्रास चाहिन्छ, प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा भन्ने जो पाँच पञ्चग्रास छ, त्यो पञ्चग्रास कसरी खानुपर्छ, त्यसको क्रम के हो? पहिला प्राणाय स्वाहा भन्ने हो कि अपानाय स्वाहा भन्ने हो कि व्यानाय स्वाहा भन्ने हो कि के हो भन्ने कुरामा तिनवटा मुनिहरूले दुईवटा कुरा बताउनुभयो। दुईजना मुनिहरूले एउटा कुरा बताउनुभयो, एकजना मुनिहरूले एउटा कुरा बताउनुभयो। शौनक र बौधायनले के गर्नुभयो भने प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा भनेर यो विधान दिनुभयो। अब याज्ञवल्क्यले के विधान दिनुभयो? प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा भनेर यो क्रम दिनुभयो। अब कुन क्रम गर्ने त भनेर भन्दाखेरि अनि हाम्रा सूत्रले याज्ञवल्क्य अनुसारले वाजसनेयीले याज्ञवल्क्य अनुसारको क्रममा अपनाउनुपर्छ भनेर भनेको हुनाले हामीहरू त सब वाजसनेयी हौँ। वाजसनेयी भएकाले गर्दाखेरि याज्ञवल्क्यको विधानअनुसार के गर्नु पर्यो त भने प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा, यो चाहिँ गर्नु पर्यो। अब मिश्रजीको किताबमा पहिला उदानाय स्वाहाबाट समानाय स्वाहा छ, यो चाहिँ बौधायनको र शौनकको विधान हो। तर हामीहरूले वाजसनेयीवालाले चाहिँ त्यो नगरेर पहिला समान।